झोला चाहिँ गयो हुन्थ्यो।
अस्ति पानी परेको चाहिँ अलिक पुगेर रहेछ।
ए
कस्तो अमिलो रहेछ त नि।
रातो भयो नि अमिलो है।
हेट।
घाँस त्यो हो क्या।
लामा फ्या भइसक्यो है, के गर्नु गाह्रो छ।
सर्ट फ्याटिसक्यो, सर्ट फ्याटिसक्यो,
त्यो सेते भाइको सच्यातेछ फेरि है। ल
काफल खान नि गाह्रै रहेछ यार।
साला 10 गेटा कामल खाएको है दाइ, महँगै पर्यो।
महँगै पर्यो।
आऊ केटा हो, आऊ। ल है त साथीहरू, हामी चाहिँ टक्क लाएर नुहाएर स्याम्पूहरू सबै फ्यालेर है, देख्न सक्नुहुन्छ यी स्याम्पूहरू केही छैन यहाँ, हामी प्लास्टिक सबै फ्यालिसक्यो। अघि नुहाएको ठाउँको पनि स्याम्पूहरू सब फ्यालिसक्यो। त्यहाँ साबुन स्याम्पू चाहिँ युज नगरिदिनु होला है, हामीले चाहिँ युज गरेँ। फेरि यहाँ बुढापाकाले देखेर भने चाहिँ कराउँछ क्या, हामीले चाहिँ बुढापाकाले नदेख्ने गरेर कराएको हो है। कुण्डहरूमा चाहिँ नुहाउनु हुँदैन त्यसरी। अब
कराएको होइन दाइ, लगाएको हो।
हामीले त अब अलिकति गल्ती गरेँ, अब त्यही हो।
अब यो गर्दा आयो भने त
अबबाट दोहोरिँदैन होइन। अब किन भन्दाखेरि हामीले चाहिँ अहिले अन्जानमा गरेको गल्ती भयो, हामीले बिर्सिरहेको थिएँ है, तर लाउँदा लाउँदै सम्झेँ।
क्या बढ़िया था गुरु।
Hello guys, welcome back to my channel. I hope सबै सन्चै हुनुहुन्छ होला। म नि सन्चै आरामै छु है। आज चाहिँ हामी टक्क लाएर स्विमिङ गर्न जाँदैछौँ। यस्तो गर्मी छ कि है, घाम पनि यस्तो गर्मी छ कि अब टक्क लाएर हामी विश्व भाइ, सेते भाइ, म यहाँबाट जान्छु। श्याम दाई माथि कुरिराख्नु भएको छ है। हाम्रो चाहिँ बिहानै जाने प्लान भएको थियो, हिजो र अस्तिदेखि चाहिँ वाइलै गर्मी बढाएको छ। अब त्यही हो, के कस्तो हुन्छ हेर्दै बस्नु होला, किप वाचिङ है त गाइज। ल है त साथीहरू, हामी चाहिँ हिँड्दैछौँ है। अब हाम्रो विश्व भाइ अनि सेते भाइ है, अनि हामी चाहिँ यहाँबाट टक्क श्याम दाईकोमा जान्छौँ। अनि आज चाहिँ हामी नारायणश्वर महादेव झ्वालामा पौडी खेल्न जाँदैछौँ है। अनि त्यहाँ झर्ना नि छ होइन, नेचुरल स्विमिङ पुल हो। अनि त्यही हो, हाम्रो अब दाईको घर त्यहाँ आउन लाग्यो है, त्यहाँदेखि त्यहाँबाट चाहिँ डबल डबल जान्छौँ। अहिले चाहिँ हेलमेट नलाइकन आइरहेको भएकोले हातैले लक हान्न परिरहेछ। हाम्रो वाटरफल नि छ है, यसलाई चाहिँ खै के पो भन्थ्यो, मैले त बिर्सेँ है, सेल्फी झरना। त्यही हो, अब दाई चाहिँ अगाडि हुनुहुन्छ, दाई र भाइ चाहिँ अगाडि छ। अनि हामीले त्यो लोकेसन चाहिँ अस्ति नै राखिसकेका छौँ है, त्यो लोकेसन देख्न सक्नुहुन्छ तपाईँहरूले नि, हेरेर जान सक्नुहुन्छ। 4-5वटा भिडियो छ। हेलो है, दाई र भाइ चाहिँ आइसकेका छ। हामी चाहिँ टक्क लाएर हिँडिसकेका छौँ। अब अगाडिको भिडियो लोकेसनको लागि चाहिँ अगाडिको भिडियोहरू हेर्नु, त्यहाँ जान सक्नुहुन्छ। अब हामी एकैचोटि उतै भेट्नेछौँ, हेर्दै बस्नु होला, किप वाचिङ है। मामा साथीहरू, बाइक हेर्नुहोस् त यहाँ कति धेरै हो यो, ल लाइन छ त्यहाँ नि। हामी झन् क्या मजाले नुहाउँछ भनेर आएको, त्यहाँ त लट अफ मान्छे होला है। अब हामी सायद यही झर्नामा नुहाउँछौँ होला। अब माथि गयो भने चाहिँ त्यो बालुवा र माटो टन्नै आउँछ कि, धेरै मान्छेहरू चाहिँ झ्याउ हुन्छ, सबजना माथि गइरहेको रहेछ। त्यो उ त्यहाँ यहाँदेखि उ त्यो पारीसम्म बाइक हाम्रै केटाहरूको हो है। अनि केटाहरूको बाइक देखेर मैले चिनिसकेँ। अब त्यही हो, के कस्तो हुन्छ हेरौँ, माथि जाउँ है। केटाहरू पनि गर्मी भएर यता आइरहेको छ दाइ है, गर्मी पनि के साह्रो बढेको भने है।
बात तो सही है।
साथीहरू, नुहाउनु चाहिँ जता नि हुन्छ, यता नि नुहाइरहेको छ केटाहरू है। अनि हामी नुहाउनु जानलाई चाहिँ ऊ त्यहाँ हो, ठ्याक्क ठ्याक्क त्यहाँ एउटा दह छ, ठ्याक्क ठ्याक्क त्यही यो दह छ यहाँ है, यहाँ नुहाउँछ हामी। विश्व भाइ चाहिँ पुरा रुख चढ्नु लागेको छ, हाम्रो सेते भाइ नि अब लाइनमै छ है।
लाइनमा छ, हामी काफल खानलाई लाइनमा बसिरहेछौँ होइन।
होइन दाइ, अब केटाहरू फेरि चढ्न आउँछ अरे, झर्न चाहिँ आउँदैन भनेको छ। अब के कसो हुन्छ थाहा छैन झर्ने बेलामा, त्यही हो। अब रुख चाहिँ सानै छ है।
बाघको जस्तै नाक त कुचिने होइन होला।
ए लकस रे होइन दाइ?
लकस यो हाम्रो कन्दमूल,
कन्दमूल
जङ्गलको खानेकुरा, पानी अमला खाँदाखेरि कस्तो होला,
पानी अमला। तर यो चाहिँ खाँदैन, यो चाहिँ किन खाँदैन भन्दाखेरि मुखै फ्याक्क हुन्छ कि।
पानी अमला खाँदाखेरि कस्तो होला।
तिमीले लड्यो भने दाइ यो दुइटा चाख्नु त, यो दुइटा चाख्ने
यो चाख्नै पर्दैन नि खै, त्यो ट्याक्क लाएर हाँगा भएको छ न, खै फ्याल त। ल है, दुई गेडा तिन गेडा पठाएर रहेछ दाइ, चाखी हेर्नुहोस् त एउटा, एक गेडा चाख्नु त पाकेको दाइ, भाइले दुई गेडा पठाएछ। म चाहिँ यसबाट हान्छु है।
झोला चाहिँ गयो भने चाहिँ
अस्ति पानी परेको चाहिँ अलिक पुगेर रहेछ, कस्तो अमिलो रहेछ त नि।
ए रातो भयो नि अमिलो है।
घाँस त्यो हो क्या।
हाम्रो यहाँ केटाहरू चढिसकेको छ है दुईजना, यहाँ टप अफ the वर्ल्डमा पुग्नु लागिसक्यो। अब खतरा टिपिरहेछ है।
ला त्यो हाँगा भाँचेको थिएँ दाइ, मैले भाँचे होइन।
ल ल ल, भाँचेर केही छैन,
दिन दाइ दिन त थाप्नु त।
के थाप्ने यार।
उयो
ओ आयो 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 आयो, झऱ्यो झऱ्यो दाइ झऱ्यो। ल त्यही हो, अब हामी काफल साफल लिन्छु अनि एकछिनमा भेटौँला है त।
यो बोर्डलाई यस्तो यता आनौँ न।
हाम्रो भाइको रुख चढ्ने बेलामा फ्या भइसक्यो है, के गर्नु गाह्रो छ।
सर्ट फ्याटिसक्यो, सर्ट फ्याटिसक्यो,
सेते भाइको सच्याएको छ फेरि है। ल
काफल खान नि गाह्रै रहेछ यार।
साला 10 गेटा काफल खाएको है दाइ, महँगै पर्यो।
महँगै पर्यो।
ल है त साथीहरू, हामी चाहिँ यहाँ दहमा आइसकेका छौँ है। के छ भाइहरू? भाइहरू चाहिँ पौडी खेल्न आइरहेको रहेछ है। ए सिक्स प्याक रहेछ के भाइको, फेरि देखाइदिइरह्यो फेरि है। ल है, अब यहीँ जाँदैछौँ। विश्व भाइ धेरै गहिरो चाहिँ छैन अरे है।
ल दाइ त नहाल्ने, म अहिले पहिला भाइ यसो जाउँ न
एकचोटि जाउँ त भाइ, कति छ हेरौँ। नभए दाइ भन्नु पऱ्यो कि।
कति गएको छ हेरौँ न।
ल यो भाइको ज्यान चाहिँ खतरा रहेछ। ल
ढुङ्गाहरू के छ यहाँनिर?
ल छैन नि, गहिरै रहेछ नि, म्याम पाका गहिरै छ त होइन।
गहिरो छ यार।
यहाँ ढुङ्गाहरू छ भाइ।
कहाँ ढुङ्गा छैन बिचमा,
हाम्फालो विश्व भाइ हाम्फालो।
बिचमा ढुङ्गा छैन हौ।
ल रेडी 1 2 3 गो।
त्यसले त भुइँ
त्यति मात्र हो।
त्यसले त भुइँ भन्दै
पहिला चाहिँ यहाँ बब्बाले गहिरो हुन्थ्यो है, अहिले चाहिँ खासै छैन रहेछ। अब त्यति त्यति मात्र आउने रहेछ है। त्यही हो, यो चाहिँ बाढीले यस्तो भइसक्यो क्या, तर यो एउटा नलाएर चाहिँ दामी हुन्थ्यो है। त्यही हो, हामी पौडी खेल्देखि पहिला है यहाँ बब्बाल गहिरो थियो, अहिले त खै के हो के हो। अब यहाँबाट पानी नि खोलिरहेको रहेछ है।
हो त्यहीँनिर हाल न।
अब यहाँ हामी चाहिँ यो पाइप चाहिँ यत्रो ठुलो रहेछ, खोलिरहेको रहेछ है। अब पाइप पनि देख्न सक्नुहुन्छ, हेर्नु कत्रो ठुलो छ। अब यो चाहिँ हामी छुन्न जाँदैछौँ है। दाइ नखेल्ने तपाईँ किन नि, दर्शकबिन हो?
म दर्शक
ल है, देख्न सक्नुहुन्छ बाबा छ यो ठाउँ चाहिँ। अनि साथीहरू यो चाहिँ पार्वती कुण्ड भन्छ है, यो चाहिँ यहाँ दामी छ है। पहिला यहाँबाट पानी सरर बग्थ्यो, हामी यहाँ चिप्लेती खेलेर जान्थ्यो है। अहिले त खोइ पानी पनि कम भयो अहिले, त्यही भएर पनि होला है। हेलो, हाम्रो अर्को टोली चाहिँ उता पारिपट्टि छ है, अर्को टोली चाहिँ ऊ त्यहाँ माथि, अनि एक टोली चाहिँ ऊ त्यहाँ मुनि छ है। चिज ल्याइदियो भाइ, धेरै धेरै धन्यवाद छ है। अब चाहिँ हाम्रो यता खतरा स्विमिङ पुल बन्दैछ। ल त भाइ थुन्ड्यौ,
दाइको युट्युब च्यानल सब्सक्राइब गर्नु त, सब्सक्राइबर बढाउनु पर्छ।
बढ्छ गरिरहेको रहेछ यो भाइहरूले। ल वार्रै गयो त। छुन्यो छुन्यो छुन्यो, यतिसम्म त छुने, अब योभन्दा बढी छुन्दैनौँ। अब एकछिन हामी कुर्छौँ यहाँ है। कुरिसकेपछि अलिकति चट्ट यता आउँछ अनि टक्क लाएर हामी दाइ बाँध्छौँ है। पानी चाहिँ बढेर आइरहेछ। भाइहरूले फुल अप यसको सिक्स प्याक देख्न सक्नुहुन्छ यहाँ है।
खतराको पुल भाइ, छाती देख्नु।
ल है दियो है दियो। ओहो राइस भाइ के छ?
के छ?
ठिक छ नि, ठिक छ। तिमीहरू माथि बसिरहेको रहेछ है, हामी त नआइदिएको के डिस्टर्ब गर्नु भनेर। पौडी खेल्ने होइन?
खेलिसक्यो नि, अब फेरि खेल्ने।
फेरि खेल्ने है? अघि तिमीहरू सानो बनायो।
अघि एकछिन खेल्यो।
हेलो चिनार भाइ,
जोस राम्रो छ, यति आउँछ घाटसम्म आउँछ जोस पानी।
भाइ मलाई भेट्न आउँदैछ। अब हाम्रो चिनार भाइ मलाई भेट्न आउँदैछ है। टक्क लाएर कहाँबाट भन्दाखेरि ऊ त्यहाँबाट है। यो चाहिँ
यो चाहिँ आलु लिन बोलाएको थियो
के छ चिनार भाइ?
के छ?
ठिक छ भाइ, के छ?
हेलो हेलो गाइजहरू, हामी महादेव झोलामा है यहाँ नुहाउनु पर्ने हुन्छ।
गाइजहरू अब हाम्रो दाइले
गर्मीले चाकबाट पसिना आएको रहेछ।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी?
अब पानी चाहिँ बढिसकेको छ, देख्न सक्नुहुन्छ है यहाँ। अब यो भइसकेपछि एकलट यो सफा नै हुन्छ है। यो धेरै फोहोर भइरहेछ यहाँ, यो नि सफा हुन्छ। एक त टक्क लाएर यहाँबाट पानी बगिरहेछ। तर हामी जाने बेलामा चाहिँ त्यहाँको लाएर खोलेर जान्छौँ है, यो खोलेर गइदिन्छौँ, किन भन्दाखेरि सफा सुग्घरै होस्। अब चाहिँ दाइले आलु ल्याइसकेको छ है, यहाँ पानी नि हात ठुलो बढिसकेको छ। अब त्यही हो, अब हामी माथि जानुपर्छ भन्ने हामीलाई लागिरहेको छ। खै हात एकचोटि चाहिएको छ है। ल है पानी बग्यो है, पानी बग्यो केटा, ठुलो भइसक्यो
त्यो पनि फालिदिनु पर्ने हुन्छ हो।
ल है। आलु मसला भएको आलु देख्न सक्नुहुन्छ है। ल आमामामामामा, के छ सोल्टी, ठिक छ? आइज आइज भने आइज, हामीले ठुलो बनाइसक्यो, बवाल बनाइसक्यो। आइज आइज। गहिरो भयो है, अब चाहिँ गहिरो भइसकेको छ केटाहरू। ल देख्न सक्नुहुन्छ। अब दाइ भनिन्छ हामीले नि।
ल अब हाम्रो यहाँ निर्मल दाई चाहिँ दाई भान्न जान लाग्नु। ए दाई आधी पानी बाहिर आउला है फेरि।
आधी होइन, अब म दाइ भनेपछि होइन पानी सब सुक्खा हुन्छ। अनि केटाहरू चाहिँ माछा समाउनु बसिरहेको छ है, तयार छ। ल अब चाहिँ जाँदैछौँ है त।
ओ बाबा, ल
डुबाउँछ त्यहाँ।
हाम्रो दाईलाई चाहिँ मजा आयो अरे गर्मीमा पौडी खेलेर।
अबे साले।
दाई डुबेको अवस्था र दाईलाई बचाउनलाई एउटा भाउजूको खाँचो। के भयो दाई, नाकमा पानी छिरेको के हो?
नाकमा पानी छिर्यो यार।
दाईको चाहिँ यहाँ ट्याटुहरू पनि खतरा छ होइन, यहाँ फ्यामिली is my life भनेर होइन दाईले खतरा लेख्नु भएको छ यहाँ। अनि यहाँ पनि ट्याटु छ दाईको,
ए डुब्छ हौ। ल मुजी पौडी खेलेर जाऊ भन्ने यो होइन आएर भयो त्यतिखेर है।
यहाँ पनि छ होइन।
हुन्छ आउनु है, आउनु है भाइ।
दाइ म चाहिँ यसरी हाम फालिदिउँ क्या।
कस्तो आइरहेछ त भाइ, मजा आइरहेछ धेरै पछि है,
धेरै वर्षै भयो।
आऊ केटा हो आऊ।
ल राजेश दाइ, हाम्रो दाइको ट्याटु पनि खतरा छ है यहाँनिर। ल बबाल ट्याटु।
त्यो पानी राख्ने बोतलमा, ए के बोतल राख्ने उमा।
हाम्रो दाइ चाहिँ खतरा होला सबैजना।
स्याम्पू साबुन चाहिँ कृपया कुण्डमा प्रयोग नगरिदिनु होला है,
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
यसरी चाहिँ नलगाउनु होला। यसरी लगायो भने जरिवाना तिर्नु पर्ने हुनसक्छ तपाईँहरूले।
कैसा लगा मेरा मजाक?
ल है त साथीहरू, हामी चाहिँ टक्क लाएर पौडी खेल्न पुग्यो है। अब यस्तो गर्मीमा यस्तो आनन्द आइरहेछ कि होइन राइस भाइ, मजा आइरहेछ होइन त?
एकदम मजा आयो, धेरै वर्षपछि पौडी खेलेको।
धेरै वर्षपछि है, होइन त भाइ?
एकदम कामिरहेको फिल भइरहेको।
त्यस्तो जे होस् बाल चिसो पानीमा है यस्तो मजा आएको केटा हो, कुरै छोडिदियो। अब सर्लक्क लाएर त्यहाँ अलि पानीमा फोहोर भएर अब यहाँ टक्क लाएर पखाल्दैछौँ है। हेलो हेलो हेलो, कतिखेर आउनुभयो?
12 बजे।
12 बजे है। त्यही अघि नै देखाए जस्तो लागेको थियो यार सागर दाइलाई।
ठिक छ नि, ठिक छ यार, एकदम
ठिकठाक यार दाइ, के छ दाइ यार? ठिक छ है दाइ? नभए त धेरै भयो है।
गुड टु सी you होइन।
त्यही धेरै भयो नभए त्यहाँ दाइसँग चाहिँ त्यही हो। नौतोलीहरू यताउता छरप्रस्त छन् है। के छ लौरो पहाड है? यता चाहिँ लुगा फेर्ने कार्यक्रम भइरहेछ। छिनार भाइ त्यो पुरा बुहारी नानीसँग चाटिङ चाटिङ हानिरहेछ, चाटिङ चाटिङ होइन होइन भाइ? फेरि मक्ख छ नबोलिकन है।
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना। नहीं नहीं, it's okay, it's okay, it's okay.
तड़प नहीं, तड़प नहीं।
चाहिँ त्यहाँको नुहाउनु सिधै है। अब नुहाउनु सिधेर हामीले जुन अघि थुनिदिएको थियो त्यो चाहिँ निकालिदिन्छौँ है, किनकि हामीले जस्तो गऱ्यो जस्तो छ त्यस्तै छोडिदिनुपर्छ है। यो अब वाल चर्किएको लागि पानी गयो है, डेन्जर गयो। त्यो माथि नै लिएर आऊँ यार भाइ। ल हामीले चाहिँ खतरा पाराले गऱ्यो है। पहिला चाहिँ यहाँबाट सर पानी बग्थ्यो, यहाँबाट पानी बग्ने बेला झन् शोभै अर्को देख्थ्यो। अब यताबाट चाहिँ बगाउनु भएको छ है। अब यताबाट बगायो भने राम्रो त राम्रै हो, पार्वती झलममै जाने हो है। अब जे गरे पनि राम्रै हो, यो राम्रो ठाउँमा चाहिँ जे गरे पनि राम्रै हुन्छ है। त्यही हो, हामीले चाहिँ यताको खोलिदिइसक्यो। तर आजको हाम्रो प्लान चाहिँ सेते भाइले बनाएको। त्यो सेते भाइ यस्तो खतम मान्छे रहेछ कि है, दाइ आज कता घुम्न जाउँ न नुहाउनु जाउँ भनेर भन्यो भाइले। ल नि त भाइ भनेर यता आउने प्लान बनाएको। लास्टमा भाइ नै खतम ननुहाइदिएर के भन्नु है। ल देख्न सक्नुहुन्छ यहाँ चाहिँ एकदम पिस छ है, ब्युटिफुल प्लेस। ल है त साथीहरू, हामी चाहिँ टक्क लाएर नुहाएर स्याम्पूहरू सबै फ्यालेर है, देख्न सक्नुहुन्छ यी स्याम्पूहरू केही छैन यहाँ, हामी प्लास्टिक सबै फ्यालिदिइसक्यो। अघि नुहाएको ठाउँको पनि स्याम्पूहरू सब फ्यालिदिइसक्यो। त्यहाँ साबुन स्याम्पू चाहिँ युज नगरिदिनु होला है, हामीले चाहिँ युज गरेँ। फेरि यहाँ बुढापाकाले देखेर भने चाहिँ कराउँछ क्या, हामीले चाहिँ बुढापाकाले नदेख्ने गरेर कराएको हो है। कुण्डहरूमा चाहिँ नुहाउनु हुँदैन त्यसरी। अब हामीले
कराएको होइन दाइ, लगाएको हो।
त अब अलिकति गल्ती गरेँ, अब त्यही हो।
अब यो गर्दा आयो भने त
अबबाट दोहोरिँदैन होइन। अब किन भन्दाखेरि हामीले चाहिँ अहिले अन्जानमा गरेको गल्ती भयो, हामीले बिर्सिरहेको थिएँ है, तर लाउँदा लाउँदै सम्झेँ।
क्या बढ़िया था गुरु।
अब त्यही हो। अब हामी चाहिँ यहाँ 64औँ शिवलिङ्ग भएको ठाउँमा हिँडिरहेको छौँ है। देख्न सक्नुहुन्छ तपाईँहरूले, यो चाहिँ भर्खरै बनायो हो, स्वस्तिकमा छ है।
लिङ्ग बनाएको रहेछ।
ल देख्न सक्नुहुन्छ साथीहरू,
यता नन्दिनी रहेछ त।
कहाँ
दाइ तपाईँले के देख्नुभयो? यस्तो हेर्नु त।
स्वस्तिक हो कि भाइ, स्वस्तिक हेर्नै पर्दैन।
ल है त साथीहरू, अब हामीले उता साथीहरू दाइहरूलाई चाहिँ डिस्टर्ब गरेन भन्दाखेरि खिचेन, किन भन्दाखेरि चिल आउट गरिरहेको रहेछ है, त्यही भएर चाहिँ त्यस्तो खिच्नु हुँदैन, चिल आउट गरेको त्यही हो। अब यता झर्ना पनि मान्छेहरू नुहाइरहेछ है। अब त्यही हो, हाम्रो आजको भ्लग चाहिँ यहीँ सिद्धिन्छ है। भिडियोलाई मन पर्यो भने लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। अनि अर्को कुरा भनेको चाहिँ नुहाउनु आउनुमा सफा चाहिँ गरिदिनु होला। त्यही हो, किप वाचिङ, हेर्दै बस्नु होला। हामी फेरि अर्को भोलि भ्लगमा भेट्नेछौँ है त।